बैशाख ७, ८ र ९ गते तोकिएको महाधिवेशन गर्न नसकेपछि राष्ट्रिय जनता पार्टी राजपाभित्र मतभेद देखिएको छ। 3 दिनदेखि जारी पदाधिकारी बैठकमा नियमित महाधिवेशन गर्ने कि एकता महाधिवेशन भन्नेमा अध्यक्ष मण्डलका सदस्य नै विभाजित देखिएका छन्। बैठकमा नेतृत्व असक्षम भएको भन्दै पदाधिकारीले चर्को असन्तुष्टि जनाएका छन्।
तीनदिनदेखि जारी राजपा पदाधिकारी बैठक महाधिवेशनको विषयमा केन्द्रित छ। अध्यक्ष मण्डलका संयोजक शरतसिंह भण्डारीले नियमित वा एकता महाधिवेशन गर्न प्रस्ताव राखेका थिए, जसमा अध्यक्ष मण्डलका 6 सदस्यबीच दुई धार देखियो। महन्थ ठाकुर, राजकिशोर यादव, महेन्द्र राय यादव र अनिल झा नियमित महाधिवेशनको पक्षमा छन्।
नियमित महाधिवेशन गर्नुपर्छ अनि त्यसको लागि 7 लाख सदस्यता पठाइएको छ, वार्डहरूसम्म पुगिसकेको छ र समय अपुग भएको कारणले हामीले समयमै गर्न सकेन। त्यसको लागि समय एउटा निर्धारण गर्नुपर्ने हुन्छ र त्यो एकताको महाधिवेशन नै हुन्छ। त्यसको लागि अहिलेसम्म हामीले विधान बनाउन सकेका छैनौँ। एउटा विधान बनाउँछौँ, विधान समिति हुन्छ, त्यसले एउटा प्रक्रियाहरूलाई अझ समय लाग्छ।
पदाधिकारी बैठकमा नियमित महाधिवेशनमा जाँदा पार्टी बलियो नहुने र मतभेद कायम रहिरहने भएकाले पहिले एकता महाधिवेशन गर्नुपर्ने धारणा भण्डारी र राजेन्द्र महतोले राखेका छन्।
त्यसकारणले पहिला चाहिँ एकता महाधिवेशन गरौँ र यो नियमित प्रक्रियालाई पनि कन्टिन्यू नै राखौँ। यो जति छुट्यो हुन्छ यो पनि गरौँला, तर तत्काललाई चाहिँ यो एउटा महाधिवेशन गरेर सबैलाई समेट्ने प्रयत्न चाहिँ गरौँ, एउटा नेतृत्वमा जाउँ, किनकि यो अध्यक्ष मण्डलले चाहिँ धेरै अगाडि जान सक्ने स्थिति छैन। त्यसकारणले त्यसको विकल्पमा सबैले कुरा गरिरहेको हुनाले जसले नियमित महाधिवेशन भनिरहेको छ उसले पनि यो अध्यक्ष मण्डलले अब धान्न सक्ने स्थिति छैन भनिरहेको छ।
संगठन निकै कमजोर हुँदा पनि नेतृत्व उदासीन बनेको भन्दै पार्टी पंक्तिमा असन्तुष्टि छ। एकताको 2 वर्षसम्म महाधिवेशन गर्न असफल भएकोले नेतृत्वप्रति आक्रोश बढेको छ।
यत्रो ठुलो पार्टीमा फरक विचार हुनु स्वाभाविक हो। त्यसकारण साथीहरूले विचार राखिराख्नु भएको छ महाधिवेशनको बारेमा, कहिले गर्ने, कसरी गर्ने। महाधिवेशनको पनि विभिन्न प्रक्रियाहरू छन्। कोही साथीहरूले होइन विशेष महाधिवेशन गरेर हामी अगाडि बढौँ भनिरहेका छन्।
गत प्रदेश र प्रतिनिधि सभा निर्वाचन अघि मधेस केन्द्रित 6 दल मिलेर बनेको राजपा अन्तरिम विधानको भरमा चलेको छ। नेताहरू विधानभन्दा पनि व्यक्तिगत लाभ हानिका आधारमा चल्न खोज्दा महाधिवेशन हुन नसकेको धेरै नेताको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ विनय कुमार, काठमाडौँ।